नेकपा एमालेको आधिकारिक Facebook page Communist Party of Nepal UML हार्दिक स्वागत छ। हामीले तपाईलाई आज बिहानैदेखि सूचित गरेका थियौँ। आजको यो फेसबुक लाइभमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष भूतपूर्व प्रधानमन्त्री कमरेड के.पी शर्मा ओलीसँग हामी कुराकानी गर्नेछौँ। हामीले 6:15 बजेको लागि तपाईहरूलाई सूचना गरेका थियौँ, तर अध्यक्षको व्यस्तताले गर्दा बुटवलमा आयोजित कार्यक्रममा ढिलो भएको र प्लेन ढिलो गर्दाका कारणले चाहिँ हामीले समयमा उपस्थित गराउन सकेनौँ। आज बिहान विराटनगर बसोबास गर्नुभएका अध्यक्ष कमरेड धरानमा गएर पार्टीको केन्द्रीय कमिटिको सदस्य महिन लिम्बूलाई श्रद्धाञ्जली अर्पण गरेर काठमाडौँ आएर भैरवा बुटवलमा गएर दुईटा कार्यक्रममा सम्बोधन गरेर विमानस्थलबाट सिधै हामीसँग कुराकानी गर्न अहिले पार्टी कार्यालयमा आउनुभएको छ। यति बेला साँझको 8 बजेको छ। बिहानैदेखि अहिलेसम्म पार्टी अध्यक्षको व्यस्तताले पनि देखाउँछ निर्वाचन कति धेरै लागेको छ। हामी यिनै विषयमा केन्द्रित रहेर आदरणीय पार्टी अध्यक्षसँग आज कुराकानी गर्नेछौँ। यसबीचमा तपाईँहरूका जिज्ञासा पनि लिनेछौँ। हामी पार्टी अध्यक्षलाई फेसबुक लाइभमा हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
साह्रै धेरै व्यस्तता छ अध्यक्षज्यू, कसरी म्यानेज गर्नुभएको छ?
ठिकै छ, स्वास्थ्य ठिकै छ, काम गर्न सकिन्छ। त्यसकारण दुई चारवटादेखि पाँच सातवटासम्म, 10वटासम्म कहिले कहिले साना ठुला सभाहरू सम्बोधन गर्न भ्याइन्छ, गरिराखेको छु। त्यो किन गर्नु पर्यो भने विभिन्न ढङ्गले एमालेमाथि झुटा लान्छना लगाउने, भ्रम फिजाउने, जनतालाई त्रसित बनाउने, सुकुम्बासीलाई हामीलाई भोट दिएन भने हटाइदिन्छु भनेर त्रसित बनाउने यस्ता प्रयासहरू भएका छन्। पहिले पहिले एक प्रकारका झुट बोल्थे, बुढाबुढीलाई मार्छ है एमाले जित्यो भने गोली ठोकेर मारिदिन्छ भन्थे। अब त त्यस्तो भनेर बुढाबुढीका बिचमा जान सक्दैनन्। त्यसो भनेर जान त हेलमेट लाएर जानुपर्छ बुढाबुढीका बिचमा, त्यो सजिलो छैन। त्यसकारण अब अरू अरू कुरा गर्छन्, एमाले यस्तो गरौँ उस्तो गरौँ भन्छन्, अथवा एमाले संविधान संशोधन गर्न दिएन, पहाड तराई छुट्याउन खोज्छ भन्छन्, पहाड तराई आफै छुट्याउन खोज्छन्। यस्ता भ्रमहरू अनेक। एमाले 5 नम्बर प्रदेश छुट्याउन त आफैले प्रस्ताव राखेको थियो भनेर प्रचार गर्ने त्यसको तयारी पनि मैले सुनेको छु। त्यस्ता झुटहरू पनि गर्छन्। यस्तो भएको हुनाले झुटबाट, भ्रमबाट जनतालाई मुक्त गर्ने, त्रासबाट जनतालाई मुक्त गर्ने, अर्थात् संक्षेपमा भन्दाखेरि भयबाट पनि भ्रमबाट पनि दुईटाबाट मुक्त गर्नु परेको छ। किनभने ठाउँ ठाउँमा हाम्रा कार्यकर्तामाथि आक्रमण भएको छ। यसै दोस्रो चरणको निर्वाचनमा पनि बाजुरामा आक्रमण गरेर हत्या भएको छ, बझाङमा आक्रमण गरेर प्रहरी प्रशासनको समेत दुरुपयोग गरेर त्यो भएको छ। यता निर्वाचन अधिकृतको प्रयोग गरेर र निर्वाचन आयोगको समेत प्रयोग गरेर जितेको निर्वाचन लट्काएर राखिदिएको छ। सत्ताको योभन्दा नाङ्गो दुरुपयोग के हुन्छ र? यस्तो अवस्थामा जनतालाई सचेत सङ्गठित गर्ने र जनतालाई सही दिशा दिनका लागि सक्रिय हुनु आवश्यक छ। त्यसकारण भ्याइराखेको छ, कुदिराखेको छ।
यस बीचमा जहाँ जहाँ जानुभयो हजार होइन हजारौंको सङ्ख्यामा मान्छेहरू सुन्न आएका छन्। केले आकर्षण गरेको छ एमाले प्रति यस्तो?
नेकपा एमालेका नीतिहरूले आकर्षण गरेको छ, यसको आचरणले आकर्षण गरेको छ, यसका व्यवहारहरूले आकर्षण गरेको छ। आज मात्रै म बुटवलको सभामा गएँ, त्यहाँ असाधारण जनसागर उर्लिएको थियो। नेपाली कङ्ग्रेसको छेउमा कोण सभा थियो, नेकपा एमालेको बीसौँ हजारको सभा थियो। यदि त्यस सभाको नाम दिने हो भने त्यसलाई विशाल जनसभा भन्नुपर्छ, त्यो थियो। त्यसै गरेर भर्खरै बनेको तिलोत्तमा नगरपालिका, पहिलेको मणिग्राम केन्द्र भएको, त्यसमा अर्को सभा थियो। त्यसमा पनि 15 देखि 18 वा 20 हजार मान्छेहरूको उपस्थिति थियो। तर त्यो दुईटा सभालाई मैले सम्बोधन गरेँ। प्लेन जान अलिकति ढिला भयो, प्लेन जान नै ढिला भयो त्यो एयरपोर्टको कारणले, एयरपोर्ट अलिक बिग्रिया हुनाले। र दुईटा सभालाई सम्बोधन गरेर आउँदा यहाँ पनि अलिकति ढिलो भयो। एउटा कुरा यस प्रसङ्गमा म के भन्छु भने धेरै ठाउँमा धेरै कुराहरू भएका छन्। हिजो काने पोखरीमा हाम्रो उम्मेद्वार
सङ्खुवासभा
काने पोखरीको पनि त्यहाँ सुतली बम राखियो। आज म बोल्न जाने बुटौलको सभामा मेरो मञ्चभन्दा अलिकति पछाडि बमहरू राखिएका थिए। मञ्चसम्म पुर्याउने अनुकूलता मिलेनछ, मञ्चभन्दा अलिकति पछाडि 3वटा बम राखिएका थिए।
अथवा राजनीति गर्नेहरू कुन ढङ्गले गर्न खोज्दैछन्, राजनीतिलाई अपराधको सहारामा कसरी विकृत बनाउन खोज्दैछन्। निर्वाचन जस्तो कुरालाई जहाँ जनताको पवित्र मतले विजय वा पराजय हुनुपर्ने, जनताको अभिमत अनुसार जनताको आदेश त्यसलाई मानेर चल्न पर्ने ठाउँमा बमको प्रयोग हुन्छ, बमहरू लगेर फिट गरिन्छ। अब बमले त मान्छे छुट्याउँदैन नि, बम राखिसकेपछि राख्नेले त छुट्याएरै राखेको हो नि, म जाने कार्यक्रममै बम किन राखेको? सेनाले त्यसलाई डिस्पोज गर्यो, त्यसलाई निष्क्रिय बनायो, त्यो एउटा कुरा छ।
सरकारसँग यसबारेमा केही कुरा भएको छैन?
भएको छैन। अहिलेको सरकारसँग कुरा गर्नु पनि, त्यो कुरा गरेर पनि के अर्थ छ र? सरकार त एमालेका कार्यकर्ता उम्मेद्वारहरूलाई गिरफ्तार गर्ने, कुटपिट गर्ने, मुद्दा लाउने यस्ता क्रियाकलाप र हरकतमा उत्रिएकै छ। यो सरकार
यहीँनिर अध्यक्षज्यू, यहीँनिर कार्यकर्ताको जिज्ञासा छ।
मैमत्त उन्मत्त छ।
यहीँनिर हाम्रो फेसबुक पेजमा पनि एउटा आएको छ हामी कहाँ, दलबहादुर टमटाजीले लेख्नु भएको छ कि कार्यकर्ताको सुरक्षा भइरहेको छैन अध्यक्षज्यू यो निर्वाचनमा।
यस्तो आपराधिक मनोवृत्तिका राजनीतिक दलहरू शासनमा हुने र सत्ताको संरक्षणमा यस्ता कुराहरू हुने भएपछि केही क्षति हुने नै भयो। जस्तो बाजुरामा भिर माथिबाट तल बाटोमा हिँडेकालाई ढुङ्गा हानियो र हत्या गरियो। यद्यपि कतिपय सञ्चार माध्यमले त्यसलाई झडपमा भन्ने, झडप होइन, आक्रमणमा, कङ्ग्रेसले गरेको आक्रमणमा त्यो कुराहरू भयो। पहिले पनि कङ्ग्रेसले विभिन्न ठाउँमा त्यस्ता आक्रमणहरू गर्ने गरेको छ, यसपल्ट पनि त्यो गर्यो। माओवादीले त्यो आक्रमण गर्ने गरेको छ, त्यो हामीले देखाएको छौँ। र त्यसलाई मिलाउनका निम्ति एउटा अपराधी जो कुलबहादुर तामाङ दोलखामा हत्या गर्ने हो, त्यो अपराधीलाई काठमाडौँमा गाडीमा हिँड्दै गरेको भेटाएछन् कुलबहादुरका आफन्तले। उनीहरूले ज्यान मुद्दामा परेको आफ्नो दाजु मार्ने घटनामा प्रत्यक्ष संलग्न भएको मान्छे समातेर प्रहरीलाई बुझाए। अब त्यस कुरालाई लिएर हाम्रो माननीय पार्वत गुरुङ समेतलाई आरोप गरेर मुद्दा दर्ता गर्न खोज्ने, मुद्दा लगाउन खोज्ने यस प्रकारका षड्यन्त्रकारी अपराधिक क्रियाकलाप सत्ता पक्षबाट भइरहेको छ। यो अत्यन्त निन्दनीय छ। तर म के भन्छु भने यसबाट अब कहिले कहिले त कस्तो हुन्छ भने जस्तो ढुङ्गा हानेर मारिहाले नि अचानक, यस्ता घटनाहरू कहिले कहिले हुन्छन् जब राजनीतिक दल हुँ भन्नेहरू अपराधिक क्रियाकलापमा उत्रिन्छन् र त्यो काम गर्छन्। नेपाली कङ्ग्रेसले गरे होइन र त्यो। अब यस्तोमा असुरक्षित त केही हुन्छ, तर त्यसको परिणाम फेरि नेपाली कङ्ग्रेसले भोग्छ, नेपाली कङ्ग्रेसले भोग्नै पर्छ त्यसको परिणाम।
फेसबुक पेजमै हामीलाई सुरेश अर्याल सोध्नुहुन्छ, निर्वाचन आयोगका सचिव सरुवा त्यो पनि चुनाव हुन 5 दिन अघि मात्र भयो, के फेरि यो अर्को भरतपुर काण्ड दोहोर्याउने खेल हो? के धारणा छ अध्यक्षज्यू?
सचिव सरुवाका केही पाटाहरू छन्। एउटा भरतपुर काण्डको सम्बन्धमा कल डिटेल किन हेर्नु परेछ निर्वाचन आयोगका प्रमुखज्यू र अन्य आयुक्तज्यूहरूलाई किन हेर्नु परेछ भने भरतपुरको मतपत्र च्यातिएको सम्बन्धमा जे षड्यन्त्र त्यहाँ भएका छन् अथवा निर्वाचन आयोग जसरी लाचार भएको छ त्यस सन्दर्भमा सचिवबाट कुरा खुल्यो कि भन्ने उहाँहरूलाई आशंका, अथवा खुल्न नहुने कुरा खुल्यो कि भन्ने निर्वाचन आयोग राजनीतिक दलहरूको निर्वाचनको प्रसङ्गमा खुल्न नहुने कुरा गर्ने संस्था होइन। अपारदर्शी, गोप्य, कुनै षड्यन्त्रपूर्ण क्रियाकलापमा संलग्न हुने संस्था होइन। कल डिटेल सचिवको किन चाहियो उहाँहरूलाई? त्यसले स्पष्ट पार्छ कि यो निर्वाचन आयोग कुन अवस्थामा छ। एउटा पाटो यो भन्ने सुनेको छु।
कसरी यसले निष्पक्ष निर्वाचन गराउला?
निष्पक्ष निर्वाचन त भरतपुरमै देखिसक्यो, कसरी गराउँछ?
दोलखामा कब्जा भएको बुथ, मतपत्रमा छाप लगाइएको, पट्याइएको, हालिएको प्रत्यक्ष देखिँदाखेरि पनि रद्द नहुने, किनभने त्यो भएको छ।
भिडियो नै सार्वजनिक भएको छ।
भिडियो सार्वजनिक हुँदा पनि त्यो रद्द भएन, किनभने निर्वाचन आयोगले त्यो देख्न परेन। कङ्ग्रेसले माग गर्दा 6 दिनसम्म निर्वाचन स्थगित भयो चाँगुनारायणमा। एमाले माग गर्दा एकछिन स्थगित गर्न मान्दैन ललितपुरमा। अन्यत्र चाँगुनारायणमा पुनः मतगणना भयो, गनिसकेका मतहरू। यहाँ ललितपुरमा माग गर्दा निर्वाचन अधिकृतले जवाफ दिनुभयो, हुँदैन, तपाईँहरू बस्नुहुन्छ भने बस्नुहोस्, जानुहुन्छ भने पनि मतगणना अगाडि बढ्छ। र यो कुरा निर्वाचन आयोगसँगको परामर्शमै हो। यो सबै कुरा हामी हेरिराखेका छौँ, धेरै नबोलेको मात्रै हो, चुप लागेका मात्रै हौँ। र अर्को कुरा त तपाईँहरूले सुन्ने भएको छ, म त्यो धेरै केही भनिरहन चाहन्न। निर्वाचन आयोग मर्यादित, सम्मानित, विश्वसनीय संस्थाको रूपमा निष्पक्ष ढङ्गले काम गरोस् भन्ने हामी चाहन्छौँ। गाडी ठिकैका मोलका किने पनि हुन्छ, गाडी तिनै गाडी पनि प्रक्रियाबाट किने हुन्छ। निर्वाचन सामग्रीको रूपमा विलासी गाडी किन्ने कुरा उपयुक्त होइन। सरकारले मोटरबाइकमाथि जो धुलो धुवाँ खाएर यस्तो धुलोमा मान्छे हिँडेका छन् त्यसलाई विलासिताको सामान भनेर चर्को कर लगाएको छ। अहिलेको समयमा मोटरसाइकल विलासिताको सामान भन्न मिल्छ 21औं शताब्दीमा? र काठमाडौँका मेलम्ची पाइप पीडित, भत्काका बाटा पीडित, गैर जिम्मेवार सरकार पीडित, धुलो धुवाँ खाएका पीडित जनताले मोटरसाइकलमा चढेर सास फेरेर हिँड्दा विलासिता भयो। त्यसलाई लगाइएको छ भने अरू विलासिताका कुराहरू सचिवसँग यत्रो लडाइँ गरेर बहादुरीका साथ एउटा सचिवलाई सरकार गठबन्धन सबै लागेर एउटा कर्मचारी फेर्नुपर्ने, बहादुरीका साथ उहाँहरूले जितेर आफ्नो मिसन गाडी किन्ने सफल पार्नुपर्ने। अलिकति नेपाली जनतालाई, निर्वाचन आयोगलाई जसरी जनता एउटा सम्मानित संस्थाको रूपमा, मर्यादित संस्थाको रूपमा हेर्न चाहन्छन्, त्यस भावनामा अलिक ठेस पर्छ। प्रश्न त्यो मात्रै हो।
यो संस्थाहरूसँग उहाँहरूको एक खालको अलगाव देखिन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि महाभियोग प्रस्ताव दर्ता गर्नुभयो, नेपाल प्रहरीमा त्यसै गरी हस्तक्षेप भयो, अहिले निर्वाचन आयोगलाई पनि त्यसै गरी प्रभावित गर्न खोजिएको छ। यो के कारणले यस्तो भइरहेको छ?
जब तानाशाहहरू सरकारमा जान्छन्, कार्यकारिणी व्यवस्थापिकामाथि, कार्यकारिणी न्यायपालिकामाथि, राज्यका अर्का अरू अरू अङ्गहरूमाथि समेत नियन्त्रण गर्न तम्सिन्छ। त्यसो गर्दा महाभियोगको प्रस्ताव जस्ता कुराहरू, सरुवाका कुराहरू, अपमानित गर्ने कुराहरू र विभिन्न माध्यमबाट आतंकित गर्ने कुराहरू, राज्यका संयन्त्रहरूलाई पनि उनीहरूले आतंकित गर्छन्, कार्यकारिणी अन्तर्गतका अरू निकायहरूलाई पनि आतंकित गर्छन् र राज्यका फरक हैसियतमा भूमिका खेल्ने निकायलाई पनि गर्छन्। जस्तो निर्वाचनको प्रसङ्गमा निर्वाचन आयोग एउटा स्वतन्त्र स्वायत्त ढङ्गले आफ्नो अख्तियारीको प्रयोग गरेर निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित बनाउन र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न भूमिका खेल्न सक्ने र खेल्न पर्ने संस्था, त्यसलाई जसरी के के विधिले सामदाम लोभ पाप के के हुन्, तर्साउने कुरा छन् कि अरू कुरा छन् कि त्यो उहाँहरूले जान्ने कुरा हो, तर त्यसलाई पनि त्यो गरेर देखिन्छ। अदालतको सम्बन्धमा प्रधान न्यायाधीशमाथि नै महाभियोग लगाएको के कारणले लगाएको भन्दा लोकमान सिंह कार्कीमाथि महाभियोग चलिराखेको थियो, योग्यता नपुगेको हुनाले न्यायालयले योग्यता पुगेन भन्यो। देशी विदेशी धेरैको उसलाई कायम राख्नुपर्छ भन्ने थियो, अदालतले मानेन। ए स्वतन्त्र ढङ्गले न्याय गर्न पाउँछ अदालतले, संविधान र कानुन अनुसार चल्ने, हाम्रो हुकुम अनुसार नचल्ने भन्ने, आफूलाई नयाँ राजा ठान्ने त्यो गरेर यो सबै कुराका पछाडि तानाशाहीकरणको यही बाटो तपाईँले हिटलरमा हेर्न सक्नुहुन्छ। यही बाटो हिटलरले लिएको। निर्वाचनका विधि प्रक्रियाबाटै हिटलर आएको थियो र तानाशाह भएर निस्केको। मार्कोस त्यसै गरी आएको, तानाशाह भएर निस्क्यो। इन्डोनेसियाको सुहार्तो त्यसै गरी आएको थियो, पिनोसे त्यसै गरी आएको थियो। तर समय बदलियो। अहिले तानाशाहको आकांक्षा राख्ने शासकहरूले बुझ्नु पर्दछ, यो पिनोसेको समय होइन, मार्कोसको समय होइन, सुहार्तोको समय होइन, यो महेन्द्रको समय थिएन। त्यसकारण महेन्द्रले 7 सालमा जनताका अधिकारहरू खोज्दा 30 वर्ष चलाएका थिए। 61 साल माघ 19 गते ज्ञानेन्द्रले खोसेर 1.5 वर्षमा आफै हटे। अर्थात् समय परिवर्तन भएको छ, आजको गतिशील समय हो। अब त्यस्तै गरी त्यही बाटोमा दुनियाँ जान सक्दैन, त्यो कुरा बुझ्यो भने हो। समय परिवर्तन भयो, जनतामा सजगता आएको छ, चेतना आएको छ र सचेत जनताले अत्याचार सहँदैन
अध्यक्ष, म फेरि एकचोटि चुनावतिरै लैजान चाहन्छु। आज मात्र मेरो झापामा एकजना साथीसँग कुरा भएको थियो। तपाईँ 5वटा चुनाव लड्नुभयो झापामा, विगत 26 वर्षदेखि यो संसदीय राजनीतिमा हुनुहुन्छ। योचोटि जति कहिल्यै पनि के.पी ओलीलाई खटेको देखिएन झापामा भन्ने सुने। 4 दिनमा तपाईँले 20वटा भन्दा बढी त सभालाई नै सम्बोधन गर्नुभएछ।
हो। यसकारण कि नेकपा एमालेका विरुद्ध कुन कुन शक्ति सामनेमा, कुन कुन शक्ति पछाडि छन्, कुन कुन देखिएर मिलेका, कुन कुन नदेखी मिलेका छन्, त्यो मैले भनिरहनु पर्दैन। त्यस्तो अवस्थामा जनतालाई सचेत गराउनु पर्ने आवश्यकता छ। तर म के भन्छु भने आजको मात्रै कुरा गर्दा दमकको र्याली त्यो असाधारण थियो। आजको मात्रै कुरा गर्दा बुटौलको सभा असाधारण थियो, तिलोत्तमा नगरपालिकाको सभा असाधारण थियो। हिजोको मात्रै कुरा गर्दाखेरि मैले उर्लाबारीको सभा हेरेँ, असाधारण थियो, बेलबारीको हेरेँ असाधारण थियो, लेटाङको हेरेँ असाधारण थियो, इटारीको हेरेँ असाधारण थियो, विराटनगरको सभा असाधारण थियो र पथरीको सभा असाधारण थियो। यी गाउँपालिका नगरपालिकाका सभाहरू अनि यी सभाहरू असाधारण थिए। अथवा जनताको व्यापक लहर एमालेको पक्षमा छ, जनताको विश्वास आशा भरोसा एमालेमाथि छ र समर्थन पनि एमालेमाथि छ।
के अपेक्षा गर्नुभएको छ यो दोस्रो चरणको चुनावबाट पार्टीले कुन कस्तो स्थिति हासिल गर्ला?
यो निर्भर गर्छ जनताको अपेक्षामा। जनताले कोसँग के अपेक्षा गर्छ? नेकपा एमालेसँग अपेक्षा गरेको छ। जनताका निम्ति अलिकति अप्रत्याशित सबै खालका शक्तिहरू मिलेर एमालेका विरुद्ध आइलागेका छन्। शक्तिहरू मिलेर एमालेका विरुद्ध आइलागेको कुरा यति सबै शक्ति मिलेर नै एमालेका विरुद्ध आउँछन् र एमालेलाई घेराबन्दीमा पार्न खोज्छन्, एक्ल्याउन खोज्छन्। यो अलिकति जनताको अपेक्षा थिएन। लोकतन्त्रमा आफ्नो चिन्है छोडेर हिँड्छन्, यो जनताको अपेक्षा थिएन। माओवादीले धेरै ठाउँमा चिन्ह छोडिदियो, कङ्ग्रेसले धेरै ठाउँमा चिन्ह छोडिदियो, अवस्था त्यस्तो छ।
पहिलो चरणभन्दा त्यो अझै यो चरणमा अलि ज्यादा भयो,
अथवा उहाँहरूले शिक्षा लिनुभयो, पाठ सिक्नुभयो, एमालेसँग लड्न सजिलो रहन्छ, चिन्ह समेत पनि छोडिदिउँ, चिन्ह जेसुकै होस्, रुखसुख फाल्दे भाइ, हँसिया हतौडा फाल्दे भाइ, जे पाइन्छ त्यही लिएर जित्न पर्छ, एमालेलाई हराउनु पर्छ। मैले गत वर्ष संसदमा बोल्दाखेरि भनेको थिएँ, आज अभिमन्युलाई चक्रव्यूहमा जस्तै एक्ल्याएर घेरेर सिद्ध्याउने षड्यन्त्र, आजको अभिमन्यु त्यो चक्रव्यूहभित्र तोडेर पस्न पनि जान्ने र तोडेर निस्किन पनि जान्ने अभिमन्यु हो। त्यसकारण यसलाई चक्रव्यूहभित्रै पार्न सकिँदैन, चक्रव्यूह तोडेर बाहिर निस्किन जान्दछ। यी पार्टीहरूको सम्बन्धमा म अरू पार्टीहरूको
त्यो चक्रव्यूह तोडिन्छ यो चुनावबाट।
गजबसँग तोडिन्छ, किनभने जनता सचेत छ।
जनताले बुझेको छ।
गजबको आत्मविश्वास देखिन्छ अध्यक्षज्यू, के के कुराले तपाईँलाई यसरी आत्मविश्वासी बनाएको छ?
देशप्रतिको निष्ठा, लोकतन्त्रप्रतिको निष्ठा, त्यसका निम्तिको योगदान, त्यसका निम्तिको बलिदान, त्यसका निम्तिका हाम्रा प्रयासहरू र प्राप्त गरेका उपलब्धिलाई जोगाउने र जनतासम्म त्यो उपलब्धि पुर्याउने प्रतिबद्धता, देशका निम्ति राष्ट्रियताको प्रश्न होस्, लोकतन्त्रको प्रश्न होस्, लोकतन्त्रलाई जीवन पद्धतिको रूपमा अपनाउने कुरा होस्, अथवा नेपाललाई एउटा शान्त, लोकतान्त्रिक, एकताबद्ध, क्षमतामूलक, समृद्ध नेपाल बनाउने सपना र त्यो सङ्कल्प, त्यो योजना, त्यो कार्यक्रम, ती उद्देश्य, त्यसका निम्तिका हाम्रा प्रयास हामीले जनताले बुझ्ने गरी भनेका पनि छौँ र जनताले बुझेको पनि छ। त्यसै कारण पहिलो चरणमा एमाले कसरी प्रमुख पार्टीको हैसियतमा आयो, दोस्रो चरणमा त्योभन्दा अझ मजबुत ढङ्गले आउँछ, अझ मजबुत ढङ्गले। दोस्रो चरणमा अचम्म लाग्ने गरी एमाले अगाडि आउँछ।
प्रधानमन्त्रीज्यू ठुलो दलबलसहित 7 नम्बर प्रदेशमा जानुभएको छ, उतै डेरा डन्डा जमाउनु भएको छ,
तैपनि डडेलधुरामा गाह्रो छ, अन्तको कुरा छोडिदिउँ, डडेलधुरामै गाह्रो छ।
के आधारमा भन्दै हुनुहुन्छ यस्तो?
जनताको अभिमत। शेरबहादुरजी 48 सालमा गृहमन्त्री हुनुभयो, त्यस यता 4 पल्ट प्रधानमन्त्री हुनुभयो। जतिपल्ट प्रधानमन्त्री हुँदा पनि अलिकति उमेर फरक पर्यो होला, अलिकति पहिलेको भन्दा पछिको ढाँचा काँचामा केही फरक पर्यो होला, तर नीति, विचार, व्यवहार देशका लागि, जनताका लागि के फरक पर्यो, के ल्याउनु भयो, के दिनुभयो जनतालाई? डडेलधुराका जनता त्यो सोधिराखेका छन्, उहाँ त्यसलाई अल्मल्याउन सकिन्छ कि?
तर ठुलै चिज लिएर जानुभएको छ भन्ने चर्चा पनि सुनिन्छ।
होला, तर अब कागजका खोस्टाहरूले जनताको भविष्यलाई नकारात्मक प्रभाव पार्न दिने गरी असचेत जनता छैन।
बौद्धिक वर्गमा एक खालको मानिसहरूमा दुईटा चिन्ता देखिन्छ अध्यक्ष। एउटा चाहिँ जुन विकासको सपना देखाइरहनु भएको छ यसलाई तपाईँबाट पुरा गर्न दिइँदैन, हिजो दिइएन, एउटा त्यो चिन्ता सुनिन्छ। अर्को यसरी जसरी स्ट्यान्ड लिइरहनु भएको छ र जुन जुन शक्ति यसबाट चिडिएका छन् तपाईँलाई व्यक्तिगत रूपमा पनि मान्छेहरू चिन्ता व्यक्त गर्छ।
त्यो केही छैन। मलाई कसैले दिएर, जोतिर तपाईँ सङ्केत गर्दै हुनुहुन्छ तिनले दिएर म प्रधानमन्त्री भएको होइन, म तिनले दिएर मैले ती जे कामहरू गरेँ त्यो मैले गरेको पनि होइन। तर मलाई नश्वर शरीर मर्छ भन्ने थाहा छ। कायर भएर सत्यबाट या कर्तव्यबाट विमुख हुने मेरो चलन पनि छैन, म विमुख पनि हुन्न। त्यसकारण खतरा होलान्, अप्ठ्यारा होलान्, व्यवधान होलान्, चुनौती होलान्, यी मेरा निम्ति केही पनि होइन। उहिले म गिरफ्तार भएर नराम्रोसँग पिटिँदा, यातना दिँदा, सबै गर्दा नगलेको देखेपछि प्रहरीहरू छक्क पर्थे। त्यति गर्दाखेरि पनि गल्दैन किन? मलाई त कुर्ता कुर्तै मार्छन् भन्ने लागेको ठाउँमा म अझै बाँचिराखेको छु भने यो त होलै हो नि भन्ने लाग्थ्यो। म देशका लागि लड्दैछु, जनताका लागि लड्दैछु। त्यसकारण यस देशका विरुद्धमा पनि कोही छ, यस देशको भलाइको विरुद्धमा कोही छ भने, यस देशका जनताको एकता र समृद्धिको विरुद्धमा कोही छ भने तिनीहरू व्यवधान खडा गर्न आउँछन् भन्ने थाहै छ नि। मैले सजिलो बाटो रोजेर राजाको गुणगान गाएर स्वस्ति प्रशस्ति गाएर पञ्चायतको समर्थन गरेर राजनीति गरेको होइन। जिउँदो निरङ्कुश राजतन्त्रका विरुद्ध सङ्घर्ष गरेको, जति बेला देशमा सुनसान थियो, बोल्न सक्ने अवस्था थिएन, जति बेला पञ्चायत निर्मम दमनमा उत्रिन्थ्यो त्यति बेला उत्रिएको। त्यसकारण मैले अनुकम्पा जनताको बाहेक अरूको चाहिएन। नेपाली जनताको
यस निर्वाचनमा चाहिँ दोस्रो चरणमा, पहिलो चरणमा करिब करिब 46% नेकपा एमाले जितेको छ। त्यो प्रतिशत कति बढ्ला अध्यक्षज्यू? त्यो अनुकम्पा कति प्राप्त होला यो निर्वाचन?
कम्तीमा 10% त्यसभन्दा बढ्नुपर्ने।
त्यसले त प्रदेश र सङ्घको निर्वाचनै नहुनेतिर लैजाँदैन देशलाई। एमाले एक्लै 50 कटायो भने।
नाकी लगाएर तराईतिर डोर्याउने चलन हुन्छ, नाकी लगाएर डोर्याएर चुनावमा लगिन्छ।
तर शेरबहादुर देउवाज्यूको विगत त त्यस्तो छैन, उहाँ त अर्कैतिर हिँड्नुहुन्छ।
छैन छैन, अर्कैतिर हिँड्नुहुन्छ, अर्कैतिर हिँडेर कहाँ पुग्नुहुन्छ र कसरी फर्केर आउनुहुन्छ फेरि। अर्को कुरा, 15 सालमा लोकतन्त्र किन खोसियो? 15 सालमा पाएको लोकतन्त्र 17 सालमा किन खोसियो? यसकारण खोसियो कि एमाले कमजोर थियो अथवा त्यति बेलाको पार्टी कमजोर थियो, त्यसकारण खोसियो। त्यही सम्झिएर 59-61 मा ज्ञानेन्द्रले पनि खोज्न खोजे, तर जनता सचेत भइसकेको थियो, एमाले थियो सङ्घर्ष गर्ने। त्यसकारण 1.5 वर्ष पनि टिकेन ब्याङ्कियर। अब कसैले त्यही खालको त्यही समय सोध्छ भने, त्यही खालको परिस्थिति बुझ्छ भने त्यो सम्भव छैन।
अहिले निर्वाचन हुन लागेको क्षेत्रमध्ये चाहिँ तराई पनि छ, ठुलो भूभाग। कस्तो देख्नु भएको छ अवस्था?
झापा तराईमा पर्छ, मोरङ तराईमा पर्छ, सुनसरी तराईमा पर्छ, जहाँ म हिजो सभा गरेर आएँ।
आज गएको रूपन्देही पनि तराईमा पर्छ।
आज गएको रूपन्देही तराईमा पर्छ। तपाईँले भनेको दाङ पनि सायद तराईमै पर्ला, नेपालको तराईमा पर्ला, जहाँ म अस्ति नै गएर आएँ। हाम्रा साथीहरू कञ्चनपुर कैलालीमा काम गरिरहेका छन्, कपिलवस्तु नवलपरासीमा काम गरिरहेका छन्। अब यी ठाउँहरूमा असाधारण उत्साह छँदैछ। अरू पार्टीको भन्दा कङ्ग्रेसलाई समर्थन गर्ने मिसन पत्रकारिता भनिने केही पत्रकारिताका पक्ष छन् जसलाई मुस्किल परेको छ। काङ्ग्रेसको आमसभा कहाँ देखाउनु छैन, एमालेको कसरी लुकाउनु, आमसभा भयो भन्ने बित्तिकै झिलिक्क देखाउने बित्तिकै, त्यसकारण मञ्च मात्रै एमालेको देखाउने। फेरि अहिलेको आमसभा कस्तो रहेछ भने अलिकति छकाउन पनि गाह्रो, मान्छे चिन्ह लिएर बसेका छन्, सूर्य ध्वजा उठाउँछन्, छकाउन पनि गाह्रो क्या। त्यो मास देखाएर पहिले पहिले त कसको मास भन्ने नछुटिने गरी देखाउन मिल्छ नि, पहिले त चुनावी सभाहरूमा त्यस्तो गर्न मिल्दैन। त्यसकारण कतिपय मिसन, यो सोकल्ड मिसन छ नि, paid mission, invested mission, advertised mission हो, यो मिसन पत्रकारितालाई पनि मुस्किल पर्यो होला कता कतै।
हामी यही चुनावकै बारेमा कुराकानी गरिरहेका छौँ। अब हामी अन्तिम अन्तिमतिर आउँदाखेरि चाहिँ जुन अहिले गठबन्धन देखिएको छ नेकपा एमालेको विरुद्धमा, आजै बुटोलमा पनि गएर आउनुभयो। बुटोलमा पनि एमाले बाहेकका सबै पार्टीहरू एमालेका विरुद्धमा मिलेका छन्। जनताको मनोविज्ञान कस्तो पाउनुहुन्छ?
नेपाली कङ्ग्रेसको सभा चोकमै थियो, पूर्व पश्चिम राजमार्ग गएर मिसिने ठाउँ र उत्तर दक्षिण भैरवा बुटवलवाला बाटो मिसिने ठाउँ त्यहीँ थियो। यसो कुनामा एउटा सानो सभा थियो। नेकपा एमालेको 20,000को सभा थियो। अरू सबै मिल्दा बुटोल उपमहानगरपालिकामा 66,000 चान्चुन मतदाता छन्, जसमध्ये एमालेको सभामा मात्रै 20,000 उपस्थित छ। मत यदि 80% खस्यो भने 48-50 हजार खस्ला। 20,000 उपस्थित मात्रै छ, 10,000 त घरमा पनि होला नि।
एमाले 30,000 मात्रै ल्यायो भने परिणाम के हुन्छ? तिलोत्तमामा 60,000 छन् मतदाता छन्, 18,000 जति उपस्थित छन् सभामा, 10-12 हजार त घरमा पनि होला नि। त्यहाँ मत बेसरी खस्यो भने 46-48 हजार खस्छ। त्यसमध्ये 18,000 20,000 सभामा छ भने अवस्था के होला? त्यस ठाउँमा मोर्चा छ तर जनमुक्ति पार्टी छ। हिन्दीमा एउटा भन्छ डुब्तेको तिनकेका सहारा, डुब्न लागेकालाई त्यान्द्रो पनि एउटा सहारा हुन्छ भनेर। कङ्ग्रेस एक्लै हामीसँग चुनाव लड्ने सामर्थ्य राख्दैन। कङ्ग्रेसले 334 स्थानको जुन निर्वाचन हुँदैछ प्रमुख उपप्रमुख प्रमुखमा 334 निकायको जुन निर्वाचन हुँदैछ स्थानीय तहको, त्यसमध्ये 10 ठाउँमा उम्मेद्वार पाएन, 324मा मात्रै उम्मेद्वार उठायो, 10 ठाउँमा अरूलाई समर्थन गर्यो। माओवादीले धेरै ठाउँमा त्यसै गर्यो। एमाले मात्रै हो नेपालमा सबै ठाउँमा उम्मेद्वार पाउने, सबै ठाउँमा उम्मेद्वार लडाउने, सबै ठाउँमा आफ्नो हैसियत जमाएर देखाउने, किनभने योसँग नीति छ, देशभक्तिपूर्ण नीति छ। प्रदेश नम्बर 5 का जनता प्रदेश नटुक्र्याऊ, हामीलाई नफुटाऊ, मिलेर बसेकालाई नफुटाऊ नजुदाऊ भनेर त्यत्रो सङ्घर्षको मैदानमा उत्रिएको जनता छ। त्यसले बुझिया छ त्यहाँ चिप्ला कुराको अर्थ छैन, छकाउनेहरूको अर्थ छैन। त्यसै गरेर प्रदेश नम्बर 1 को त्यो तपाईँले देख्नुभएको छ, प्रदेश नम्बर 7 को कैलाली कञ्चनपुरको तपाईँले देख्नुभएको छ। जनलहर छ। यी तपाईँले तराई मधेस भनेका ठाउँहरू जहाँ छन् त्यहाँ जनलहर छ एमालेको पक्षमा, त्यसै कारण अरू आत्तिएका छन्। अब उहाँहरूको नगर्नुपर्ने क्रियाकलाप सायद सहारा त्यति हो कि, तर नगर्नुपर्ने क्रियाकलापले दुनियाँमा कसैलाई कहीँ पनि एकछिनको केही आनन्द होला, तर त्यसले अन्ततोगत्वा नगर्नुपर्ने खालका अनुचित, असंवैधानिक, गैरकानुनी, अलोकतान्त्रिक, अशोभनीय क्रियाकलापहरूबाट कोही पनि हाई हुँदैन, सफल हुँदैन, लोकप्रिय हुँदैन जनताका बिचमा। त्यसको परिणाम चाहिँ जनताको अभिमतले कुनै समयमा दण्ड दिन्छ। त्यो
अन्तिममा पछि 14 गते हुन लागिरहेको निर्वाचनको लागि आम मतदातामा के अपिल गर्नुहुन्छ?
नेकपा एमाले देशप्रति प्रतिबद्ध छ, वफादार छ, सबैले थाहा पाइसकेका कुरा हो। राष्ट्रियताको रक्षा सम्वर्धन, राष्ट्रिय हितको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षा र राष्ट्रको गरिमालाई बढाउने कुरा, ज्येष्ठ नागरिकहरूको हेरविचार, बालबालिकाहरूको स्याहार सम्भार, युवाहरूलाई खेलकुद र वृत्ति विकास, रोजगारीका अवसर, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, मसिनीकरण, कृषि आधारित उद्योगहरूको स्थापना, औद्योगिकरणमा देशलाई लाने, आधुनिकीकरणतर्फ लाने, सफा स्वच्छ हराभरा यति सुन्दर देशलाई विकृत र फोहोर बनाएको छ यसलाई सुन्दर बनाउने, असमानता विभेद अन्त्य गरेर समतामूलक सामाजिक न्याय र समानतायुक्त समाज स्थापना गर्ने, सामाजिक विद्वेष बढ्न नदिने, सामाजिक सद्भाव, सहिष्णुता र त्यसमा आधारित पारस्परिक सहयोगको भावनामा आधारित राष्ट्रिय एकता र त्यस एकताले देशलाई समृद्धिको बाटोमा लाने, पर्यटनका क्षेत्रहरू, सेवाका क्षेत्रहरू, अरू विभिन्न क्षेत्रहरूलाई समेत विकास गरेर अघि मैले भनेका कृषि, उद्योग, व्यापार, पर्यटन र सेवाका क्षेत्रहरू, यी सबै क्षेत्रहरूको विकास गर्ने र आजको सञ्चार प्रविधि, विज्ञान प्रविधि यिनीहरूको प्रयोग गरेर देशको समृद्धि, जनताको खुसहाली, त्यसका लागि काम गर्ने नीति एमालेसँग छ, एमाले काम गर्छ। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, वास्तवमा नेकपा एमालेलाई जिताउनुपर्छ, सूर्य चिन्हमा मतदान गर्नुपर्छ, एमालेका उम्मेद्वारलाई जिताउनुपर्छ। अहिले मैले भनेका नीतिहरू कार्यान्वयन गर्नका लागि देशलाई कमजोर हुन नदिन, देशको स्वाभिमान वा देशका हितहरूमाथि थिचोमिचो हुन नदिन, अथवा देश हितलाई छोडेर स्वार्थका लागि, पदका लागि, लाभका लागि आत्मसमर्पण गर्ने, घुँडा टेक्ने प्रवृत्तिलाई जवाफ दिनका लागि, राष्ट्रिय स्वाभिमान उठाउनका लागि, पुर्खाको गौरव बचाउनका लागि, भविष्यको सुरक्षा सुनिश्चित गर्नका लागि एमालेमा मतदान गर्नुपर्छ, एमालेलाई जिताउनुपर्छ, सूर्यमा मतदान गर्नुपर्छ। म सबैलाई यसका निम्ति हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद अध्यक्ष, व्यस्त समयका बावजुद हामीलाई यो समय प्रदान गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकहरू, हामीले आज नेकपा एमालेका अध्यक्ष के.पी शर्मा ओलीसँग कुरा गर्यौँ। तपाईँहरूले सुनिहाल्नुभयो निर्वाचनका बारेमा उहाँले आफै आँखाले देखेको अवस्था, प्राप्त गरेका सूचना र उहाँको यो आत्मविश्वासले दोस्रो चरणको निर्वाचनमा नेकपा एमाले पहिलो चरणको भन्दा धेरै मत अन्तरले एक नम्बर पार्टी बन्छ र यसको नेतृत्व गर्छ भन्ने कुरा यो आत्मविश्वासले पनि देखाउँछ। हामीलाई अहिलेसम्म हेर्नुभयो, सुन्नुभयो, यसका लागि तपाईँहरू सबैलाई फेरि फेरि हार्दिक धन्यवाद दिँदै म नेकपा एमाले प्रचार विभागको सचिव विष्णु रिजाल तपाईँहरूसँग बिदा लिन्छु। नमस्कार।